नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। 28 वर्षपछि विश्वकपमा फर्किएको स्कटल्यान्डको पहिलो खेलमै जित। परराष्ट्रमन्त्री शिशिर खनाल चीन प्रस्थान। खुद्रा सामान बेच्न प्रयोग गर्ने टेम्पो वन कर्मचारीले भिरबाट खसाले र रास्वपा बागमती प्रदेश सभापतिमा उत्सव अर्याल निर्वाचित। 28 वर्षपछि विश्वकपमा फर्किएको स्कटल्यान्डले आफ्नो पहिलो खेलमै जित निकाल्दै सुखद सुरुवात गरेको छ। समूह सी अन्तर्गत बोस्टन नजिकैको गिलेट स्टेडियममा भएको खेलमा स्कटल्यान्डले हाइटीलाई 1-0ले पराजित गर्यो। स्कटल्यान्डका कप्तान जोन म्याकगिनले खेलको 28औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उनको प्रहार विपक्षी खेलाडीको खुट्टामा लागेर दिशा परिवर्तन हुँदै गोलमा परिणत भएको थियो। 64,000 दर्शक क्षमताको स्टेडियममा अधिकांश स्कटिस समर्थक उपस्थित थिए। सन् 1998 यता पहिलो पटक विश्वकप खेलेको स्कटल्यान्डलाई समर्थन गर्न हजारौं दर्शक अमेरिका पुगेका छन्। जितसँगै स्कटल्यान्ड समूह सीको शीर्ष स्थानमा उक्लिएको छ। यो स्कटल्यान्डको विश्वकपमा सन् 1990 पछि पहिलो जित हो। साथै यो कुनै पनि प्रमुख अन्तर्राष्ट्रिय प्रतियोगितामा स्कटल्यान्डको 30 वर्ष यताकै पहिलो जित पनि हो। प्रशिक्षक स्टिभ कार्लाकको टोली विश्वकप इतिहासमै पहिलो पटक नकआउट चरणमा पुग्ने लक्ष्यमा छ। परराष्ट्रमन्त्री शिशिर खनाल चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा चीनको 4 दिवसीय भ्रमणमा आज बेइजिङ प्रस्थान गरेका छन्। परराष्ट्र मन्त्रालयका अनुसार चीनमा रहँदा मन्त्री खनालले आफ्ना समकक्षी वाङ यीसँग नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउने तथा आपसी सहकारलाई अझ सबल बनाउने सम्बन्धमा द्विपक्षीय वार्ता गर्नेछन्। उनले चीनका उच्च अधिकारीहरूसँग पनि बेग्ला बेग्लै भेटवार्ता गर्ने कार्यक्रम छ। मुलुकमा वैदेशिक लगानी भित्र्याउने उद्देश्यले बेइजिङ स्थित नेपाली दूतावासद्वारा आयोजना हुने लगानी सम्मेलनमा मन्त्री खनाल सहभागी हुनुका साथै चिनिया उद्यमी व्यवसायीहरूसँग पनि उनले छलफल गर्ने कार्यक्रम रहेको छ। परराष्ट्रमन्त्री खनालको सम्मानमा दूतावासले स्वागत समारोह आयोजना गर्नेछ। समारोहमा उनले नेपाली समुदायसँग अन्तर्क्रिया पनि गर्नेछन्। मन्त्री खनाल आगामी असार 3 गते स्वदेश फर्किने कार्यक्रम छ। कैलालीमा वन अतिक्रमण हटाउने क्रममा कर्मचारीले ट्याम्पो भिरबाट खसालेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भीमदत्त राजमार्ग अन्तर्गत गोदावरी नगरपालिका 4 को बाँसपानीमा सडक छेउमा राखेर खुद्रा सामान बिक्री गर्न प्रयोग गरिएको टेम्पो वन कर्मचारीले फालिदिएका हुन्। पुरानो टेम्पोमा गोदावरीकै धानादेवी धामीले खुद्रा सामान बिक्री गरेर जीविका चलाउँदै आएकी थिइन्। तर डिभिजन वन कार्यालय धनगढीका कर्मचारीले धामीले सडक छेउमा टेम्पो राखेर वन अतिक्रमण गरेको भन्दै भिरबाट फालेका हुन्। धामीले टेम्पोबाट कर्मचारीले सामान झारेपछि टेम्पो घर लैजान्छु भन्दा पनि नमानेर सडकबाट भिरमा खसालिदिएको बताएकी छन्। डिभिजन वन कार्यालयका कर्मचारीले टेम्पो नै फालिदिएपछि आलोचना भइरहेको छ। यता डिभिजन वन कार्यालय धनगढीका प्रमुख राम बिचारी ठाकुरले भने पटक पटक हटाउन ताकेता गर्दा नमानेको दावी गर्दै हटाउने क्रममा कर्मचारीलाई गाली गलौज गरेपछि उक्त स्थिति सिर्जना भएको दावी गरेका छन्। रास्वपाको बागमती प्रदेश सभापतिमा उत्सव अर्याल निर्वाचित भएका छन्। यसअघि सभापति रहेका डाक्टर अच्युत लामिछाने सहित 3 जना उम्मेद्वारलाई पराजित गर्दै अर्याल निर्वाचित भएका हुन्। निर्वाचित अर्यालले 416 र डाक्टर लामिछानेले 414 मत प्राप्त गरेका छन्। अर्याल निवर्तमान समितिमा प्रवक्ता थिए। सभापति पदमा अर्याल र लामिछाने सहित हरिबहादुर खत्री र कृष्णमान श्रेष्ठ पनि प्रतिस्पर्धामा थिए। रास्वपाको बागमती प्रदेश अधिवेशन जेठ 26 गते हेटौडामा उद्घाटन भएको थियो। नेतृत्वमा समितिको प्रयास सफल नभएपछि निर्वाचन गरिएको थियो। निर्वाचन प्रक्रिया शनिबार काठमाडौँको धुम्बराही स्थित स्मार्ट पार्टी प्यालेसमा भएको थियो। भारतले नेपाली चियामा कडाई गरेपछि इलामको सूर्योदय क्षेत्रका चिया उद्योग बन्द हुने भएका छन्। 53 उद्योग आबद्ध रहेको सूर्योदय आर्थोडक्स टी प्रोड्युसर्स एसोसिएसन नेपालले आगामी असार 1 गतेदेखि उद्योग बन्द गर्ने घोषणा गरेको छ। संस्थाका अनुसार भारतीय बजारमा पुगेको 3 लाख किलोभन्दा बढी नेपाली चिया गुणस्तर परीक्षणका नाममा अलपत्र छ भने उद्योगमा 7 लाख किलोभन्दा बढी तयारी चिया थन्किएको छ। भण्डारण क्षमता भरिएपछि उद्योग सञ्चालन गर्न नसकिएको एसोसिएसनका अध्यक्ष दिल्ली श्रेष्ठले बताएका छन्। भारतले सन् 2026 मे 1 देखि नेपालबाट आयात हुने चियामा स्ट्यान्डर्ड अपरेसन प्रोड्युसर SOP लागू गरेको छ, जस अनुसार प्रत्येक गाडीको चिया छुट्टा छुट्टै परीक्षण गर्नुपर्ने, प्रतिवेदन आउन 20 दिनभन्दा बढी लाग्ने र नतिजा नआएसम्म बिक्री गर्न नपाइने व्यवस्था गरेको छ। परीक्षणमा असफल भए चिया नष्ट गर्नुपर्ने वा फिर्ता ल्याउनु पर्ने बाध्यता छ। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले राजनीतिलाई सेवाको प्रतीकका रूपमा रूपान्तरण गर्नु अहिलेको आवश्यकता रहेको बताएका छन्। काठमाडौँ महानगरपालिका 8ले सामाजिक सेवामा योगदान दिने व्यक्तिलाई सम्मान गर्न आयोजना गरेको कार्यक्रममा सभापति थापाले सम्मानित व्यक्तिहरूले पेशा र क्षेत्रको विकासका लागि मात्र नभई लोकतन्त्रको जगलाई बलियो बनाउन पनि योगदान पुग्ने बताएका छन्। त्यस अवसरमा पूर्व उपराष्ट्रपति परमानन्द झाले सम्मान ग्रहण गर्दै वडा कार्यालय नागरिकको सुख दुःखको सारथी भएको धारणा राखेका छन्। समाजको वास्तविक स्वरूप त्यस क्षेत्रमा बसोबास गर्ने सर्जक, कलाकार, खेलाडी, राष्ट्रसेवक, स्वास्थ्यकर्मी जस्ता पेशाकर्मी, ज्येष्ठ नागरिक, उद्यमी, व्यवसायी तथा विभिन्न क्षेत्रका व्यक्तिहरूको व्यक्तित्वले बिम्बित गर्छ। वडाले आयोजना गरेको सम्मान कार्यक्रममा सहभागी विभिन्न क्षेत्रका 70 व्यक्तिको सहभागिता रहेको थियो। अवस्था यो सँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।